समय अघि बढ्दैछ, के तपाईँ अगाडि बढ्दै हुनुहुन्छ? मित्रहरू, समयले कसैलाई पर्खेर बस्दैन। समय त लगातार अगाडि बढिरहेको हुन्छ। कुनै पनि व्यक्ति वा वस्तुका लागि समय रोकिँदैन। तपाईँ कति धनी, शक्तिशाली वा प्रतिष्ठित हुनुहुन्छ भनेर समयले हेर्दैन। समय निरन्तर अघि बढिरहेको हुन्छ। तपाईँले समयको सम्मान गर्नुपर्छ, समझदारीपूर्वक प्रयोग गर्नैपर्छ। समय सबैका लागि समान हुन्छ। सफलताको अर्थ तपाईँसँग कति समय बढी छ भन्ने होइन। तपाईँसँग दिनमा केवल 24 घण्टा वा 1440 मिनेट रहेको हुन्छ। सफलताको अर्थ त तपाईँले आफूसँग भएको समयलाई के गर्नुहुनेछ, समयको उपयोग कुन किसिमबाट गर्नुहुनेछ भन्ने हो। के तपाईँ समयको उपयोग समझदारीपूर्वक गर्नुहुन्छ वा यसै व्यर्थै गुमाउनु भएको हुन्छ? तपाईँ आफ्नो जीवनमा समयलाई बर्बाद पार्नुहुन्छ वा त्यसको रचनात्मक रूपमा प्रयोग गर्नुहुन्छ? के तपाईँ समयसँगै अघि बढ्दै गइरहनु भएको छ? तपाईँको सफलता र असफलता यसै कुरामा निर्भर रहन्छ। हरेक मिनेट मूल्यवान छ, त्यसको बदलामा अर्को कुनै मिनेट पाउन सकिँदैन। एकपटक यो दिन बितेर गएपछि हामी फेरि त्यो बितेर गएको समयलाई बदल्न सक्दैनौँ। प्रत्येक दिनको समयको आफ्नै एउटा छुट्टै इकाइ रहेको हुन्छ। त्यसलाई फेरि दोस्रो पटक जीवित गर्न सकिँदैन। एकपटक समय बितेर गइसकेपछि त्यो समाप्त भएर जान्छ। त्यसैले हामीले त्यसको उपयोग समझदारीपूर्वक गर्नुपर्छ। हामी यो धरतीमा कति समय बाँच्छौँ भन्ने कुराको कुनै निश्चितता छैन। मेरो साथी स्टिभ हार्डिमेनले मलाई एउटा अनौठो नीतिसूत्र पठाएका छन्। आज मैले जे गरिरहेको हुन्छु त्यो महत्त्वपूर्ण हुन्छ। मैले त्यसको बदलामा आफ्नो जीवनको एक दिनको मूल्य दिइरहेको हुन्छु। मेरा उपलब्धिहरू महत्त्वपूर्ण हुनैपर्छ। जीवनको एक दिन अमूल्य छ। मित्रहरू, हामी आफ्नो मिनेटको उपयोग समझदारीपूर्वक गरौँ, किनभने यसको मूल्य ज्यादै चर्को छ। खेर फाल्ने समय छैन। एउटा तथ्याङ्क अनुसार अमेरिकामा त्यहाँका अधिकांश मानिसहरूको औसत आयु 79.5 वर्ष छ। यदि तपाईँ अहिले 20 वर्षको हुनुहुन्छ भने वर्तमान तथ्याङ्क अनुसार तपाईँसँग जीवनमा 700 महिनाभन्दा अलिकति मात्र बढी समय बाँकी रहेको छ। यदि 30 वर्षको हुनुहुन्छ भने तपाईँसँग बाँच्नका लागि लगभग 600 महिना मात्र बाँकी रहेको हुन्छ। यदि तपाईँ 40 वर्षको हुनुहुन्छ भने 480 महिना बाँकी छ। यदि 50 वर्षको हुनुहुन्छ भने 320 महिनाभन्दा अलिकति बढी महिना बाँकी रहेको हुन्छ। यदि 60 वर्षको हुनुहुन्छ भने 240 महिना, 70 वर्षको भए करिब करिब 120 महिना र यदि तपाईँको उमेर 80 वर्ष या त्यसभन्दा बढी उमेर छ भने त तपाईँलाई धेरै भाग्यमानी भन्ने हुन्छ। हुन त यो केवल तथ्याङ्क मात्र हो, तर पनि हामीले यस कुरामा केही महत्त्व छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हामीमध्ये कसैलाई पनि हामी कति लामो आयुसम्म बाँच्छौँ भनेर थाहा हुँदैन। हामीले आफ्नो जीवनको महत्त्वलाई बेवास्ता गर्नु हुँदैन। हुन त औसत उमेर बढिरहेको छ, तापनि हामीले समय मूल्यवान छ र हामीसँग वाहियातमा खेर फाल्नका लागि समय छँदै छैन भनेर महसुस गर्नुपर्छ। आफ्नो मिनेटलाई राम्ररी उपयोग गरौँ। हामीहरू सबैजनासँग एक दिनमा 24 घन्टा हुन्छ। योभन्दा न एक मिनेट बढी र न एक मिनेट घटी। आफूले पाएका ती मिनेटलाई तपाईँले कसरी उपयोग गरिरहनु भएको छ, सफलताको रहस्य यही नै हो। माइक मर्डाक भन्छन्, हामी सबैसँग 24वटा मालवाहक ट्रक छन् जुन हामीलाई हरेक दिन प्राप्त भइरहन्छन्। तपाईँ ती ट्रकलाई धुलोले भर्नुहुन्छ वा हिराले, तपाईँकै हातमा छ। बिल गेट्सले पनि एक दिनमा 24 घन्टा पाएका हुन्छन्। ग्यास स्टेसनमा काम गर्ने मेरो साथी बबीले पनि 24 घन्टा नै पाएको हुन्छ। ती दुईजनामा फरक कुरा भनेको उनीहरू आफूले पाएको समयलाई बेग्ला बेग्लै किसिमबाट उपयोग गर्ने गर्छन्। बबी स्टेसनमा मानिसहरूको कारको झ्याल पुस्ने गर्छ। उसमा बोल्ने कला छ, ऊ राम्रो व्यक्तित्वको मालिक हो। तैपनि उसले कार धुने कुरामा भाग्यवश सम्झौता गरेको छ। त्यसभन्दा राम्रो अरू केही गर्न सक्छ भन्ने कुरामा उसलाई विश्वास छैन। हामी दुई बीच कुरा हुँदा जहिले पनि ऊ भन्ने गर्छ, म यो काम गर्न लागिरहेको छु, म त्यो काम गर्न लागिरहेको छु, म आफ्नो जीवनमा ठुलो काम गर्न गइरहेको छु। तर उसले कहिले पनि गरेको हुँदैन। भोलिपल्ट ऊ त्यही फर्केर आउँछ र कार धोइरहेको हुन्छ। उसमा प्रशस्त डलर कमाउने समेत क्षमता रहेको छ। ऊ आफ्नो मिनेटलाई धुलोले भर्ने काम गर्छ, जबकि उसले हिरा भर्न सक्ने थियो। अर्कोतिर बिल गेट्ससँग पनि 24 घन्टा नै छ, तर उनी आफ्नो समयको उपयोग बेग्लै किसिमबाट गरिरहेका हुन्छन्। उनी आफ्नो मिनेटलाई सिक्काको सट्टा डलरले भर्ने गर्छन्। जीवन हामी सबैका लागि गाह्रो कुरा हो। यसले प्रत्येक मानिसलाई अनौठो किसिमबाट चुनौती दिइरहेको हुन्छ। केही मानिसहरूको पछि लागेर चुनौतीको सामना गर्न सुरुवात गर्छन्, जबकि हामी सबैले आफ्ना समयलाई कसरी उपयोग गर्ने भन्ने बारेमा आफै छान्न सक्छौँ। आफ्नो समयलाई धुलोले भर्ने वा हिराले। जीवनमा जतासुकै भए पनि हामीसँग रोज्नका लागि विकल्प रहेका हुन्छन्। हामीले आफ्नो समयको उपयोग समझदारीका साथ गर्नुपर्छ। आफ्नो समयको गाडीलाई हिराको थुप्रोले भर्नुपर्छ, धुलोले होइन। निर्णय गर्ने शक्ति। तपाईँलाई आफ्नो जीवन परिवर्तन गर्न कति समय लाग्छ? धेरैजसो मानिस यसका लागि समय धेरै लाग्छ भन्ने ठान्छन्, तर त्यसो होइन। यसका लागि केवल एक मिनेट लाग्छ, मात्र एक मिनेट। साँच्चै नै परिवर्तन गर्ने निर्णय गरेको मिनेटमा तपाईँ एउटा छुट्टै दिशातिर अगाडि बढ्ने चुनौती स्वीकार गर्नुहुन्छ।
त्यसै मिनेटबाट तपाईँले आफ्नो जीवन परिवर्तन गर्नुहुन्छ। धेरै लामो समय त निर्णय लिनमा जान्छ। अनिर्णयको अवस्थालाई लिएर तपाईँ के गर्नु पर्ला र के नगर्नु पर्ला भन्दै यताउता भौतारिरहेको हुनुहुन्छ। यही मुद्दामा तल्लीन भएर बस्नुभएको हुन्छ। कतिपय मानिस त यसका बारेमा लामो समयसम्म सोच्दै मात्र हुन्छन्, विश्लेषण गर्नमा समय बिताइरहेका हुन्छन्। उनीहरू धेरै लामो समयसम्म तर्क वितर्क गरिरहेका हुन्छन्। अन्त्यमा केही पनि हुन पाउँदैन। निर्णय गरेपछिको मिनेटमै तपाईँ कार्यमा जुट्नुहुनेछ। त्यसै मिनेटबाट साँच्चै नै आफ्नो जीवन परिवर्तन गर्नुहुनेछ। प्रसिद्ध धर्मविज्ञानका ज्ञाता डाक्टर हावर्ड थरम्यानले एउटा भाषणमा भनेका थिए, जुन पल जुन मिनेटलाई यस पिँढीले जित्नेछ त्यही मिनेटमा उसले युद्ध जित्नेछ। मुठभेड त त्यसपछि पनि भइरहेको हुनेछ, तर युद्ध चाहिँ जित्नेछ। निर्णय गरेपछि हामी त्यस निर्णय अनुसार काम गर्न अघि बढ्छौँ। त्यसै मिनेटबाट हामी आफ्नो जीवन परिवर्तन गर्छौँ। मेरा साथी जिम र नाओमी रोड प्राय आफ्नो सेमिनार यस प्रश्नबाट सुरु गर्ने गर्छन्, तपाईँ जीवनको महान लक्ष्य कसरी हासिल गर्नुहुन्छ? मानिसहरू उनीहरूको प्रश्नका बारेमा चिन्तन गर्न थाल्छन्। त्यसपछि जिम र नाओमी यस प्रश्नको जवाफ दिने गर्छन्। उनीहरू भन्छन्, महान लक्ष्य हासिल गर्न निर्णय गरेर, महान लक्ष्य हासिल गर्ने निर्णय गरेर। आफ्नो जीवनलाई परिवर्तन गर्नका लागि महत्त्वपूर्ण कुरा भनेको पहिला त्यसका बारेमा निर्णय गर्नुपर्छ। अग मेन्डिनो यसलाई विकल्प छान्नुको रहस्य भन्छन्। लेस ब्राउन यसलाई निर्णयको सक्रियता भन्छन्। एन्थोनी रबिन्स भन्छन्, तपाईँको भाग्य तपाईँकै निर्णयमा आधारित हुन्छ। जीवनलाई आफ्नो हिसाबअनुसार ढाल्नुहोस् कि त तपाईँ निर्णय गर्नुहोस्, होइन भने तपाईँको जीवनले निर्णय गर्नेछ। हामीमध्ये कतिपयले निर्णय नगर्ने निर्णय गरेका हुन्छौँ। यति हुँदा पनि जीवन अघि बढिरहेको हुन्छ। हामीले एउटा निर्णय लिएर आफ्नो जीवनलाई केही हदसम्म नियन्त्रण गर्न सक्छौँ। नियन्त्रण गरेपछि तपाईँले त्यस निर्णयको हिसाबअनुसार काम गर्नुहुनेछ। त्यही मिनेटमा तपाईँले आफ्नो जीवन परिवर्तन गर्नुहुनेछ। आफूले गरेको निर्णय नै तपाईँको जीवन परिवर्तन गराउने मुख्य तत्त्व हो। त्यो निर्णय लिनका लागि तपाईँसँग पहिले एउटा सपना हुनुपर्छ भन्ने कुरा पनि तपाईँलाई थाहा हुनुपर्छ। तपाईँ कता जान चाहनुहुन्छ भनेर तपाईँसँग एउटा सपना हुनैपर्छ।